सेल तात तातो सेल है।
सुरुमा चाहिँ सेलरोटी बनाउनको लागि चाहिँ हामीले चामललाई अघिल्लो दिन नै यसरी भिजाएर राख्छौँ। अब भिजिसकेको चामललाई चाहिँ हामीले काँडेदार बनाउनु छ भने यसरी एक स्पुन जति हामी निकालेर राख्छौँ र बाँकी चाहिँ हामीले मिक्सचरमा चाहिँ हामीले हालेर यसरी मिक्स गर्छौँ। मिक्स भइसकेकोलाई हामीले सानो एउटा भाँडोमा चाहिँ हामीले त्यसलाई ट्रान्सफर गर्छौँ। अनि त्यसमा थोरै हामीले कोकोनट पाउडर पनि राखेको छौँ स्वादको लागि, हजुरले टेस्टको लागि अरू थोक पनि हाल्न सक्नुहुन्छ। अनि यसमा हामीले ब्राउन सुगर पनि राखेका छौँ। यसले चाहिँ थोरै सेलरोटीलाई कलर आउनमा एकदम हेल्पफुल गर्छ। र ब्याटर मिलाउनको लागि चाहिँ हामीले थोरै यसमा मैदा पनि हालेका छौँ। र यसलाई थोरै हामीले घोलघाल गर्छौँ, मिक्स गर्छौँ। यसमा हामीले अब हजुरहरूले घिउ अरू बटर पनि युज गर्न सक्नुहुन्छ। हामीले चाहिँ हाम्रै घरमा भएको यो गाईको शुद्ध घिउ हालेका छौँ। घिउ हालेपछि हाम्रो ब्याटर रेडी भएको छ। अब हामी यसलाई फ्राई गर्न गइरहेका छौँ। ल हेर्नुहोस् त अब कस्तो रिजल्ट आउँछ। अब हेर्नुहोस् ल खतरा रिजल्ट आयो नि त। अब यसलाई थोरै यसरी त्यो लट्ठीले थोरै थोरै अलिअलि तन्काउनु पर्छ अनि गोलो मजाको गोलो आउँछ है त। अब यसलाई थोरै थोरै हल्लाइ हल्लाइ अब यसरी बिस्तारै पल्टाउनु पर्छ थोरै है त, बिस्तारै, अलिकति फास्ट गऱ्यो भने फेरि तेल उछिटेर आफूलाई लाग्न सक्छ, बिस्तारै पल्टाउनु पर्छ। ल हेर्नुहोस् त हाम्रो सेलरोटी रेडी भएको छ त। ओके त गाइज, हजुरहरूले पनि यसरी बनाएर खानुहोस्। ओके।